होइन, गाउँमा त अचम्म अचम्म कुरा सुन्छु, के हो?
खै के हो के हो? तिम्रो कुरा मैले सुनेकै छैन, कसरी भनौँ म?
त्यही त, मुख्य कुरो के हो त्यो त भन्नु पर्यो नि।
ऊ त्यहाँ हेरौँ त, मुख्य कुरो नै त्यही हो।
ए त्यही नरेको बाउको कुरा गरेको तिमीले?
हो त, त्यही नरेको बाउको कुरा गरेको हो कि मैले त।
किन, के भयो र?
पहिले पहिले नरेको बाउले खाइ नखाइ आफ्नो सन्तानलाई नाङ्गी राखेनन्। दिनरात आफू भोकै बसेर भयो नि छोरालाई टन्न खुवाएकै थिए। तर आज आएर
तर आज आएर मेरा छोरा बुहारीले घरबाट मलाई निकाल्दैछन् भनेर भन्न खोजेका होला होइन, तर मेरा छोरा बुहारी त्यस्ता छैनन्। तर जे जस्तो भए पनि अहिले मेरो लागि उनीहरू अभिभावक हुन्। किन भनेर भन्छौ भने म बुढो मान्छेको अहिले कुनै पनि आय स्रोत छैन, म कमाउन सक्दिनँ। जब कुनै व्यक्तिबाट केही आम्दानी हुँदैन भने त्यो मान्छे दुधे बालक सरी हो। कसले कतिखेर खान दिन्छ र खाउँला भनेर आश गरेर बस्ने भन्दा अरू केही काम छैन हामी बुढो मान्छेको। त्यसैले मैले मेरा छोराबुहारीलाई मेरो अभिभावक भनेको। मेरो छोराबुहारी भनेको मेरो लागि उनीहरू देउता हुन्। केही नभए नि उनीहरूले मलाई बिहान र बेलुका खाना दिन्छन्, बस्नको लागि बास दिएका छन्। उमेर गएर पाएको भएका मान्छेका लागि सन्तान नै ठुलो महानता हुन्। उनीहरू नै त्यो बुढापाका मान्छेको सर्वस्व हो। दुध नदिने थरा भैँसी जस्तै हौँ हामी बुढापाका मान्छे। धन्न हाम्रा सन्तानले दुध नदिने थरा भैँसीलाई जस्तो बेचेका छैनन्, घरमै पालेका छन्। तेरो भाइ हो, भोलि तिमीहरू पनि म जस्तै बुढा हुन्छ, तिमीहरूका सन्तान पनि हुन्छ। तिमीहरूका सन्तानले तिमीहरूलाई मेरो जस्तो हालत नगरौँ, यति कुरो याद राख।
जेस बुढा चाहिँ सहनशील चाहिँ साह्रै सहनशील छन्, जस्तो पनि सहने।
त्यही त भनेको।
यी बुढाको उमेरमा मेरो सन्तानले मलाई यसै गरे भने लात्ताले हानेर म घरबाट निकालिदिन्छु। अब हेर न, छोरा बुहारीले यसरी हेप्दा पनि छोरा आफ्नो छोरा बुहारीलाई देउता जसरी पुजेर हिँड्छन् यी बुढाले।
हो, त्यही अचम्मको कुरा के थाहा पायो होइन?
यो घरमा त म नोकरै भएर आएकी रहेछु नि। भाँडा माझ मै, घाँस काट मै, गोबर सोर मै, हुँदा हुँदा खाना पनि मैले पकाउनु पर्ने। यो घरमा त सबै राजा भएर आएका, म चाहिँ नोकर्नी हुनुपर्ने।
बुढी के भो? मेरो प्यारी बुढीलाई कसले के भन्यो? किन यसरी रन्किराखेकी?
कसैले केही भनेका छैनन्। मै अगतिली, मै नराम्री, मै छुच्ची भयो होइन?
बुढी, बाले केही भन्नुभएको हो र?
उहाँ त यो घरको ठुलो मान्छे पर्नुभयो नि, हामीले मान सम्मान गर्नुपर्ने। तिम्रो बाले गर्दाखेरि मैले यस्तो दुःख पाएँ भन्दाखेरि तिम्रो मन दुख्ला, के भन्नु? मेरो त भाग्यमा दुःखै खेप्न लेखेको रहेछ के।
हेर बुढी, यदि बाले तिमीलाई चोट पुऱ्याएका हुन् भने म तिमीलाई अहिले नै यतिखेरै घरबाट निकालिदिन्छु।
जाबो यो घरमा छुट्टा छुट्टै बसौ भन्दाखेरि केही लछरपटो लाउन सकेनौ, अब बाउलाई घरबाट निकाल्छु भन्छौ। तिमीले तिम्रो बाउलाई यो घरबाट निकाल्छु भन्नु र यो देशमा भ्रष्टाचारीलाई कारबाही गर्नु भनेको एउटै कुरो हो।
त्यस्तो होइन के बुढी, यो विषयमा म भरे कुरा गर्छु। होइन, मर्न लागेको मान्छे त हामीले जे जे भन्यो त्यही मानेर बस्नु नि, किन मुखमुखै लाग्नु? मेरो बाउलाई छोरा बुहारीको माया नपचेको हो कि क्या बुढी? भरे एकचोटि राम्रोसँग बुढालाई सम्झाउँछु, माने ठिकै छ, नमाने भिरबाट खसालिदिन्छु।
त्यो त तिमीले भन्ने मात्र हो। बालाई देखेपछि पालुङ्गा साग ओइलाएको जस्तै गरेर लुत्रुक्क परेर के छ बा भन्न थाल्छौ। खुब अहिले आएर नेताले जस्तै फुइलाउँछौ।
त पनि धेरै नबास, मलाई पोथी बासेको धेरै मन पर्दैन। स्वास्नी भने सधैँ किचिच गरिरहने। होइन, म कसको कुरा मानेर अघि बढ्नु हँ? फेरि यी बाउबुढा पनि न्यु न्यु खोजेर किन बसिरहन्? बुढी चिन्ता नगर, म अहिले अफिस जान्छु। भरे म अफिसबाट घर फर्केर आएपछि वार्की पार लगाएरै छोड्छु। ल अहिले म जान्छु।
हेरौँला हामी पनि भरे आएर के के नै गर्दा रहेछन्। आफ्नो दुःख आफैसँग छ।
बुहारी, तिमीलाई साह्रै दुःख कष्ट भयो, छोड, म माझ्छु यो भाँडा।
भयो भयो, पर्दैन भाँडा माझ्नलाई। अहिले भाँडा माझेर के गर्नु? भरे छोरा आएपछि ए बुहारीले भाँडा माझ्न लगाई, गोबर सोर्न लगाई, दैलो पोत्न लगाई भनेर कान भर्ने होला। पर्दैन, मै माझ्छु, जाऊ उता।
त्यस्तो केही भन्दिनँ नानी, केही भन्दिनँ। तिमी पनि त मेरो छोरी जस्तै हौ नि। बरु छोड, यो भाँडा सबै मै माझ्छु।
लौ त लौ, भरे छोरा आएपछि छोरालाई कुरा लगायो भने ससुरामा ससुरा भन्दैन नि फेरि।
त्यस्तो केही हुँदैन नानी, बरु तिमीहरूले खाना खायो?
अघि नै खाएको। तपाईँको पो कामसाम केही छैन, हल्लेर खाइरहनु भएको छ। हामीले त काम गर्नुपर्छ, भोक लाग्छ, अघि नै खाएको। के गर्नु, घरमा बेरोजगारी छन्, अब तिनलाई पाल्न भए पनि बुढाबुढी मिलेर काम गर्नु परिहाल्यो।
हो बा हो, बरु यो भाँडाको धन्दा सकेपछि अरू के के गर्नुपर्छ यसो भनिदिए हुन्थ्यो बुहारी।
अब तिमी बुढालाई भोकै त के काम अराउनु? भित्र खाना राखिदिएको छु, खाएर सकिन्छ भने दुई गाग्री पानी लिएर आउनु। अनि यहाँ झाडु लगाएर गोबर पनि सोरेको छैन, गोबर पनि सोर्ने। म तल बजार गएर कपाल स्ट्रेट गरेर आउँछु। अब कपाल पनि यस्तो जिलिङ्ग भएको छ, जमाना अनुसार त चल्नु पर्यो नि।
पर्यो पर्यो नानी,
फेरि त्यहाँ छोरा आयो भने कान भर्ने होइन, सबै काम अरायो भने भन्ने होइन।
हुन्छ नानी, हुन्छ,
थाहा छ किन मैले के के भनेको छु?
थाहा छ नानी, थाहा छ।
छोराको कान भर्ने होइन त्यहाँ, मैले जानेछु।
बुढा, ए बुढा, छिटो खाना खान आउन।
आए हो आए। आइया, काम गर्दा गर्दै थकाइ लाएर हैरान। सब व्यवस्था भइसक्यो?
भइसक्यो।
अनि हाम्रो छोरो खोइ त सावित्री?
बिहानै गाउँ डुल्न गएको होला नि, अहिले आएर खाइहाल्छ नि। तिमी चाहिँ छिटो खाना खाएर स्कुल गइहाल, घन्टी बजाउनु ढिलो होला फेरि।
अह सावित्री, बरु अफिस जानलाई ढिला होला, मलाई केही सरोकार छैन, तर मेरो मुटुको टुक्रो छोरो नरे नआइकन म भातै खान्न।
अँ, यता खान्न खान्न भन, उता स्कुलमा ढिलो भयो भने आजको दिन नै काट्ला नि फेरि।
काटे काटोस् बुढी, मलाई अरू केही मतलब छैन, आफ्नो सन्तानभन्दा ठुलो कुरो अरू केही पनि होइन। म त नरेलाई पर्खिन्छु पर्खिन्छु, बरु तँलाई भोक लागेको छ भने तँ खा न, छोरो नआए त म भातै खान्न।
कस्तो जिद्दी मान्छे छौ क्या तिमी पनि। भोलि फ्यात्तै केही भएर म मरिहालेँ भने छोराको बिहे गरिदेऊला एक वर्षपछि, त्यसपछि बुहारी आएर हेप्दाखेरि चाल पाउला।
होइन, गोहीका आँसु झारेर गाउँले हँसाउने काम गर्न थाल्यौ कि क्या ससुरो बा? त्यस्तो हो भने मै मान्छु भाँडा उठ।
पर्दैन बुहारी नानी, पर्दैन, मै गरिहाल्छु नि। तिमी कहाँ जान लागेको, जाऊ।
किन रोको त अनि?
होइन, कहिलेकाहीँ भावनामा बगेछु, मन दुख्यो, त्यही भएर। तिम्रो कारणले होइन छोरी। तिमी के सामान लिन आएको, लिएर जाऊ।
मोबाइल बिर्स्यो नि त, अब टिकटक बनाउनु परेन? जमाना अनुसार त चल्नै पर्यो, भिडियो खिच्नै पर्यो।
पर्छ बुहारी नानी, पर्छ।
सुन, भरे छोरा आएपछि छोराको कान भर्ने होइन।
हुन्छ नानी, हुन्छ।
त राम्रोसँग काम गर्ने।
श्रीमती बितेपछि जोसुकै श्रीमानले नि यस्तै दुःख पाउँदो रहेछ। हे भगवान, तिमी साँच्चीकै भगवानको रूपमा कतैबाट मलाई हेरिरहेका छौ भनेदेखि बिन्ती बिसाउँछु, हे भगवान, मलाई पनि मेरै श्रीमती बाटोमा लगिदेऊ न, मैले साह्रै दुःख पाएँ। बिन्ती भगवान, स्वास्नी नहुँदाको पीडा असाध्यै गाह्रो हुँदो रहेछ। मलाई फेरि स्वास्नीसँगै किन सँगै मारेन?
शिव दाइ, होइन यो उमेरमा पनि गाग्री लिएर हिँड्नुपर्छ त।
अब के गर्नु त बले भाइ, काम गर्नलाई उमेरले छेकबार गर्दो रहेनछ, त्यही भएर पानी लिन निस्क्यो।
शिव दाइ, तपाईँको त घरमा बुहारी छन् नि, उनलाई भने भए हुन्थ्यो। यो उमेरमा आफै किन पानी लिन निक्लनु भएको?
अब बुहारी पनि त आफ्नै छोरी जस्तै हो नि, जस्तै पनि के भन्नु, छोरी नै हो नि। बुहारीलाई दुःख दिनु भनेको आफ्नै छोरीलाई दुःख दिए जस्तै ठानेर म त्यही पानी लिन भनेर निस्केको।
ए, तपाईँको सोचाइले मात्रै सोचेर हुँदैन दाइ, तपाईँको बुहारीले पनि त यस्तो कुरा सोच्नु पर्यो नि।
यस्तो हो बले भाइ, जिन्दगीमा जहिले पनि आफूले सकारात्मक सोच लिएर अगाडि बढ्नुपर्छ। अरूले के सोच राख्छ के भन्छ भनेर मन डुलाउनु हुँदैन। जिन्दगीमा काम गर्दै जानुपर्छ, फलको आश राख्नु हुँदैन। काम गर्दै जाँदा एक न एक दिन त फल कसो नआउला, होइन र बल भाइ?
हुन त हो दाइ, तर यो उमेरमा आएर यसरी घर धन्दा गर्नुपर्ने चाहिँ कसैको जिन्दगीमा आउँदैन है।
लोग्ने भन्दा स्वास्नी पहिला बितेपछि जिन्दगीमा लोग्ने मान्छेले यसै गरी दुःख पाउँछ। ल है बले भाइ, म चाहिँ नि जान्छु, हतार छ। जिन्दगीमा सुख पाउनु छ भने नि स्वास्नीको काखमा मर्न पाउनुपर्छ, नत्र भने यसै गरी मैले जस्तो दुःख पाइन्छ।
अरे मान्छेको जिन्दगी नै त हो।
ठुक्क ठुक्क ठुक्क।
होइन, तपाईँहरूको के पारा हो? सोमत भनेको अलिकति पनि छैन?
हो, त्यही सोमत भएर थुकेको।
भनेपछि मलाई थुकेको?
हो, तपाईँलाई थुकेको। के गर्नुहुन्छ? फेरि पनि थुक्छु। थु।
किन थुकेको? मैले तपाईँहरूको घरमा आएर केही बिगारेको त छैन नि।
केही बिगारेको छैन, तैपनि हामीले तपाईँलाई थुक्नै पर्ने भयो।
त्यसैले हामीले तपाईँलाई थुकेको।
के अचकल्टो कुरा गरेको मैले बुझ्नै सकिनँ नि। केही बिगारेको पनि छैन भन्ने, अनि मलाई पालै पालो किन थुकेको हँ?
समाजमा घटिया काम गर्नुभयो नि त तपाईँले।
तपाईँमा मानवता भन्ने नै हराएछ, त्यही भएर थुकेको।
घरलाई त रक्षण बनाउनु भएको रहेछ नि त।
हो, त्यसैले हामीले पालै पालो थुकेको।
होइन, तपाईँहरूले भन्न खोजेको चाहिँ के हो? मैले कुरै बुझ्न सकिनँ। खास कुरो चाहिँ के हो?
तपाईँले ससुरालाई किन त्यसरी हेपेर पेलेको?
ससुरा पनि आफ्नो बाउ जस्तै त हुन् नि।
ससुरा बाउ जस्तो होइनन्, बाउ नै हुन्। सासू बित्नु भयो भन्दैमा ससुरालाई त्यसरी दबाउनु भनेको समाज बिगार्नु हो।
ए, तिमीहरूलाई मेरो ससुराको त्यति धेरै माया लाग्छ भने पालै पालो तिमीहरूको घरमा लगेर पाल्दै आउन त। कति नै के के भन्न लाग्यो होला नि ठानेको त। खुब मेरो ससुराको बारेमा बोल्दा रहेछन् है। पहिला आफ्नो घरको बारेमा सोच, अनि बल्ल अरूको घरको चियो चर्चा गर्नु। गाउँ भडुवाहरू लखर लखर गाउँ डुल्यो, अर्काको घरको चियो चर्चा गरेर कुरा काट्यो, चौतारामा बसेर जिन्दगी चल्छ। आइन्दादेखि तिमीहरूले मेरो घरको कुरा यसरी काट्दै हिँड्यो भने तिमीहरू तिनजनाको गाला तावामा लगेर रोटी तताएको जस्तै तताइदिन्छु। कुरा बुझ्यो होइन?
मान्छेलाई पो भन्नु, यस्ता पशुलाई के भन्नु?
त्यही त, यस्ताको कुरा के गर्ने, जाउँ यार बरु।
तर जे भए पनि नरेको बाउको माया चाहिँ मलाई लाग्छ है।
हो हो, तर त्यो नरेलाई चाहिँ हामीले एकचोटि राम्रोसँग सम्झाउनु पर्छ।
हो यार, यहाँ बसेर धेरै कुरा नगरौँ, नरेलाई पनि सम्झाउनुहुन्छ, जाउँ जाउँ है।
ल जाउँ जाउँ।
भाउजू कता जान लाग्नुभयो?
जागन तँलाई के मतलब?
अब एक्सर्साइज गर्न जाने भएपछि यति राम्री भाउजूलाई म सहयोग गरिदिन्थेँ। आहा, कति राम्री। तिमीलाई गाह्रो भयो होला, ल्याउनु म सहयोग गरिदिन्छु।
म जस्तो घरेन्नाको बुहारीलाई तैँले जिस्काउने, अझै एक्सर्साइज गर्नेलाई सहयोग गर्छु रे। अहिले सकेर म
पर्दैन पर्दैन, बिना बित्थामै जिस्काएछु फुक्क म।
शिव दाई, शिव दाई उठ्नुहोस्। यस्तो बुढेसकालमा पनि कति दुःख गर्नुहुन्छ हौ दाइ तपाईँ।
के गर्नु बलराम भाइ, जिन्दगी नै दुःखै दुःखमा अल्झेको छ। आज दुःख गरेपछि भोलि सुख आउला, भोलि सुख हुँदा पर्सि दुःख होला। जे होस्, जिन्दगीमा दुःखै दुःखसँग आत्मसात गर्यो भने कमसे कम सुखको आगमन त होला नि। जिन्दगीमा कहिले आराम मिल्छ त कहिले दुःख, कहिले सुख मिल्छ, कहिले घाम छाया, कहिले के, यस्तै त हो नि बलराम भाइ। मलाई त सबैभन्दा ठुलो कुरो मेरो सन्तान खुसी भएपछि त्योभन्दा अरू केही चाहिँदैन। मेरो सन्तान खुसी हुनु भनेको मेरो जीवनमा मलाई स्वर्गीय आनन्द हुनु हो बलराम भाइ। पानी पनि पोखिहाल्यो, म त फेरि पानी लिन जानुपर्ने भयो।
पर्दैन दाइ पर्दैन, म ल्याइदिन्छु पानी। म पनि त तपाईँको एउटा सन्तान जस्तै त हो नि दाइ।
त्यो त मैले कहाँ हुँदैन भनेको छु र बलराम भाइ। अहिले यतिखेर पो तपाईँले देख्नुभयो र मलाई उठाउनु भयो, सहयोग गर्नुभयो, पानी ल्याएर सहयोग गर्छु भनेर भन्नुभयो। भोलिका दिनमा पल पलमा मैले काम गर्नुपर्छ, सधैँ तपाईँले आएर सहयोग त गर्न सक्नुहुन्न। मलाई जहाँसम्म लाग्छ मेरो छोरा बुहारी खुसी हुन्। मेरो जिन्दगी त क्षितिज पारीको गाउँ जस्तै भइसक्यो बलराम भाइ। कति बेला अस्ताउँछु त्यो मलाई थाहा छैन। बस मेरा छोरा बुहारी खुसी हुन्। तपाईँले आज सहयोग गरेर के गर्नु, पछि मैले गर्नुपर्छ। बहुत दुःख नगर्नु होला।
होइन दाइ होइन, अरू दिन तपाईँले नै गर्नुहोला, तर आज मानवताको नाताले मैले नै ल्याइदिन्छु पानी। तपाईँलाई आज साह्रै गाह्रो भएको छ, गल्नु पनि भएको छ, तपाईँ आज आराम गर्नुहोस् दाइ।
मलाई आराम भने त अलिखेरमा गरिहाल्छु नि, मैले ल्याउँछु पानी।
होइन दाइ, म ल्याइदिन्छु आज पानी। तपाईँलाई गाह्रो भएको छ, तपाईँलाई गाह्रो पर्दा मैले सहयोग गर्न पाउँदिनँ र दाइ। तपाईँको भाइ होइन र म भाइ होइन, छोरै सम्झिनुहोस् दाइ। छिमेकी भएको नाताले मैले यति सहयोग गर्न त पाउँछु होला नि त दाइ। म लिएर आउँछु दाइ पानी। ढुक्क भएर बस्नुहोस्, पिर नमान्नुहोस् दाइ।
ओहो बले, गाग्री बोकेर कता?
सगरमाथा चढ्न जान्ला।
थुक्क पानी मरुवा, घरमा सिन्को भाँच्नु छैन। अहिले नरेको बाउको पानी खेप्न थालिस्।
होइन, म नरेको बाउको पानी खेपौँ कि चक्रेको बाउको पानी खेपौँ कि तिमी जस्तो गाउँ भणुवालाई के मतलब?
ओए, मलाई गाउँ भडुवा भन्छस्?
भन्छु, के गर्छौ त के?
गर्न त म तँलाई केही पनि गर्दिनँ, जे गर्छ त्यो नरेको स्वास्नीले गर्छ, पख्न तँलाई।
नरेको स्वास्नीले मात्रै होइन, गाउँलेकै स्वास्नीले गरे नि म सुहाउँछु। तर एउटा मान्छे, त्यही पनि बुढो मान्छे, दिन रात मिसिन जस्तो खटेर काम गरेको टुलु टुलु हेरेर बस्न सकिँदैन। कुरा बुझियो? पैसा छ भन्दैमा ठुलो मान्छे भएर यसरी हेप्न पाइँदैन क्या।
हेलो,
म त यो घरमा बस्नै नसक्ने भइसके। हेर हेर, बिहानको भात उस्तै छ। होइन, कसलाई घुर्की लगाएको नि ससुरा बुढाले?
होइन है बुढी, कसले घुर्की लायो भने कि?
कसले लाउने नि? तिम्रो बाउले नि। त्यति मात्र हो र, उहाँ पल्ला घरे बलरामलाई बोलाएर पानी समेत लिन पठाएछन्।
भकारो समेत उसैलाई सोध्न लगाएछन्। यसरी छिमेकी गुहारेर काम लगाउँदा हाम्रो इज्जत कहाँ जान्छ? तिमी आफै भन त।
त्यही त मलाई अचम्म लाग्छ, हाम्रो बालाई भएको चाहिँ के हो यो?
हाम्रो माया बढी भएको कि तिम्रो बालाई हाम्रो माया बढी भएको? चाहिने भन्दा बढी माया दिएका छौ, त्यही भएर छोरा बुहारीको टाउकोमा टेकेका हुन्।
ए बुढी, जन्म दिने बाउ हुन्, गर्ने के त अब?
मैले अस्ति नै भनेको थिएँ त तिमीलाई, तिम्रा बा र तिमी हामी छुट्टा छुट्टै बसौँ भनेर, तिमीले टेर बुझेर लाएनौ।
ल ठिक छ, सधैँ यसरी कलह गरेर बस्नुभन्दा छुट्टियो भने तँ पनि खुसी, मेरो बाउ पनि खुसी। झन् समाजले कुरा काट्लान्, एउटै छोरो बाउसँग किन छुट्टिएर बस्यो भन्लान् भनेर एउटै चुलो गरेर बसेको त झन् बुढाले छोराको माया धेरै भएछ। म एकचोटि बुवासँग कुरा गरेर आउँछु नि ल।
नाटक गर्छ, जस्तो बाउ उस्तै छोरा छ भने। रिस उठ्ने। अब कति बेला आउने हो, कति बेला घिच्ने हो, कति बेला सुत्ने हो, आफ्नो यहाँ कपालै मिलाउनु छ। फेसप्याक पनि लगाएको छैन, ढिलो भइसक्यो, टिकटक लाइभ पनि बस्नु छ। भगवान्, यिनीहरूको सन्तानलाई देखेर त नसक्ने भएँ मैले।
बुवा,
के भयो बाबु छोरा नरे? मैले दिनभरि काम गर्दाखेरि केही कमजोरी भयो कि के भन्न आइस?
त्यस्तो केही पनि होइन बुवा। बिहान बुहारीले छुट्याएर राखेको खाना हजुरले किन नखानु भएको?
खानै मन लागेन बाबु। त्यहाँ माथि तिमीहरू बुढाबुढीले पहिल्यै खाइसकेका रहेछौ, एक्लै त खानै रुचेन बाबु, त्यही भएर मैले नखाएको।
अनि बुवा, पानी लिनलाई र भकारो सोर्नलाई त छिमेकीलाई गुहार्नु भारी छ। तपाईँले नसके नगर्नु न,
तर फेरि के भयो बाबु?
तर समाजमा हाम्रो इज्जत गयो नि बा छिमेकी गुहार्दा।
अब त्यसो गर्दिन नि त बाबु। त्यहाँ माथि त्यो पल्लो घरको छिमेकी हाम्रो बलराम आएर अहिले म गर्छु काम, तपाईँ गल्नु भएको छ, आराम गर्नुहोस् भनेर भन्यो र उसले गाडी लिएर पानी लिनु गयो। त्यति हो। अब मैले भनेको यसो नगर भनेर मान्दै मानेन। के गर्ने, मेरो गल्ती भयो छोरा, गल्ती भयो।
आजभोलि तपाईँले मलाई र बुहारीलाई धेरै नाटक गर्दै हुनुहुन्छ। हामी चाहिँ बालाई गाह्रो साह्रो होला भनेर दिनरात दुःख गर्ने, बा भने एक गाग्री पानी भर्न र भकारो सोर्नलाई छिमेकी गुहार्दै हिँड्नुपर्ने। अब हजुरलाई त्यस्तै लाग्छ, हामीसँग बस्नै मन छैन भने छुट्टा छुट्टै बसौँ न बा। त्यसपछि तपाईँ तपाईँको हिसाबले चल्नुहोस्, हामी हाम्रो हिसाबले चल्छौँ।
हुन्छ बाबु, तँलाई जे इच्छा लाग्छ त्यही गर। मेरो कारणले गर्दा तेरो र बुहारीको मन दुख्नु भएन। तिमीहरू बुढाबुढीमा माया प्रेम असाध्यै राम्रो हुन्छ भने तैँले जे भन्छस् म त्यही गर्न तयार छु बाबु। तेरो खुसी नै मेरो खुसी हो।
त्यसो भए ध्यान दिएर सुन्नुहोस् बा, भोलि बिहानै भागभन्डा गरौँ।
हुन्छ बाबु, हुन्छ।
त्यसो भए हिँड्नुहोस् न, आज सँगै खाना खाउँ।
होइन नरे, मलाई आज त्यति खान मनै छैन। तिमीहरू बुढाबुढी खाओ, मलाई यसैमा खुसी हुन्छु। म अघाएको जस्तै हुन्छु। जाऊ खाऊ बुढाबुढी।
अब हजुरले नै त्यसो भन्नुहुन्छ भने मैले के भनौँ त?
जा।
हस्।
देख्यो होइन बुढा, आज सँगै बसेर खाना खाऊ भनेको त तिम्रा बाले मानेनन्। तिम्रा बालाई हाम्रो छाया नै मन पर्दैन के, त्यही भएर छुट्टै बसौँ टन्टै साप।
ल ल भो, धेरै मेरो बाउको कुरा नकाट। जे जस्तै भए पनि मेरो बाउ त हुन् नि।
ल भो त, उसको खलकको विषयमा केही बोल्नै हुन्न, बोल्यो कि पोल्यो।
बढी नकरा न, खुरुक्क खाना पस्की त।
पस्किहाल्छु त, कति कराइरा
पस्किन त, के केरा हेरा चाहिँ हेरे कि।
ल्याउनु न केरा, गमगम खाइदिन्छु।
ल भोलि बिहान ल्याइदिउँला एक दर्जन।
एक दर्जन होइन दुई दर्जन चाहिन्छ मलाई।
खालिस 2 दर्जन।
उनका बाउ छोरा देखेर नि रिस उठेर आउँछ।
खै मासु छैन?
मासु पैसा ल्याएको थियो र सकाएर।
अनि तँलाई मैले हिजो 1000 रुपियाँ दिएँ होइन?
आज मेरो हालत तैँले देखिस् होइन, मैले केही गल्ती नगरिकन पनि सजाय भोग्न परेको छ। बाउ आमा भनेको आकाश र धरती हुन् भन्ने कुरा तैँले र मैले बुझेका थियौँ नि, तर हाम्रो छोरो नरेलाई हामीले बुझाउन सकेनछौँ। आज म बाँचेर पनि मरे तुल्य भएको छु सावित्री, नितान्त एक्लो, जिउँदो लासरी। मैले त केही नभए पनि दुईटा सन्तान चाहिन्छ भनेको थिएँ नि, तैँले नै एउटा भएपछि काफी हुन्छ भनिस्, आखिरमा मलाई एक्लै पारेर गइस् होइन त। अन्तमा मैले बुहारीलाई छोरीको माया दिँदा पनि उसले मेरो मायालाई बुझ्न सकिन। तैँले नै भनेको होइन, बुहारी माइग्रेसनको रोगी छे, केही नभन्नु भनेर। तैँले भने भएर मैले केही भनिनँ, तर सावित्री, म एक्लो भएँ, सिर्फ एक्लो।
ए बुढो बुढो, घामले छानो काटिसक्यो, अझै सिरेकमा पोको परेन कि क्या हो? छिटो बाहिर निस्क।
किन के भयो फेरि?
मैले दायाँ बायाँ वरिपरि सबै खोजिसकेँ, तिम्रा बाला कतै भेटाउँदिन। कतै गाउँमा नाटक देख्न गए क्या हो?
के भन्छ यो? भित्रै हुनुहुन्छ होला, सुतिरहनु भयो होला।
भित्र होइनन् अरे बाबु, अहिले त तपाईँको बाले 2-3 वटा डाँडा काटिसक्नुभयो होला। बिहानै म पानी लिएर आउँदाखेरि बाटोमा भेट भएको थियो। म तिमी कहाँ आउँदै थिएँ, बाटोमा भेट भयो भनेर भन्नुभयो। अनि मलाई यो पत्र लिएर गएर नरेलाई दिनु भनेर छोड्नुभयो। मैले कता हजुर टाढै हो दाइ भनेर सोधेको, उत्तरमा गन्तव्यको टुङ्गो नै नभएको मान्छेले यहाँसम्म भन्न मिलेन भनेर जानुभयो। ल लिनुहोस् यो पत्र, अहिले चाहिँ म लागेँ है।
बुढी, बाले के लेख्नु भएको होला? जाउँ एउटा भित्रै गएर पढौँ।
हुन्छ। बुढो बल्ल ठिक भयो। कुचोले बढालेर फाल्नुपर्ने कसिङ्गरलाई हावाले उडाएर लग्यो। म त एकदम खुसी छु।
चुप लाग तिमी। यदि तिम्रो दाजु भाउजूको कारणले तिम्रो बुवाले यसरी नै घर छोडेर हिँड्नुभयो भने तिमी के गर्छौ? व्रत जान्ने हुन्छ। मेरो प्रिय मुटुको टुक्रा, मेरो ढिकुराको पुजारी, मेरो धड्कन नरे, अपार माया, धेरै शब्द लेख्न सकिन। लाल पूर्जा मेरो सिरान मुनि छ। सम्पत्ति सबै तिम्रै नाममा लेखिदिएको छु, ताकि तिमीलाई घर जग्गा तिम्रो नाममा पास गर्न सजिलो होस्। म तिम्रो आमाको मृत्यु पश्चात यो घरमा ठुलो बोझ भएछु। मैले मेरो बालाई आकाश मान्थे, आमालाई धरती। आफू नाङ्गिएर भए पनि तिमीलाई मैले कहिल्यै पनि लुगाफाटोमा कमी गरिनँ। अन्जानमा केही कमी कमजोरी भएमा छोराको चाहना पुरा गर्न सकेन भनेर मलाई क्षमा दिनु। तिम्रो भविष्यबारे म दिन रात नसुती नसुती तडपिन्थेँ, ताकि एउटा बाउले सन्तानलाई गर्ने कर्तव्य पुरा गर्न सकूँ। तिम्रो आमा दिन रात मेलापात गरेर आफ्नो सन्तानप्रति हर पल समर्पित हुन्थे। तिमीलाई घाउ चोट लाग्ला भनेर दिन रातभरि नसुती नसुती याद राख्थे। अब बाँकी रह्यो छुट्टा छुट्टै बस्ने कुरा। एउटा घर एउटै छोरो, मेरो मनले फिटिक्कै मानेन। आखिरमा मेरो जे हो तिमी नै हौ, त्यो सम्झेर छुट्टै बस्न चाहिन र छोरीलाई भन्दा बढी माया बुहारीलाई गरेको थिएँ। तर बुहारीलाई चित्त बुझाउन सकिनँ। त्यसैले बाबु, अब आइन्दा मेरो खोजी नगर्नु। म कहाँ जान्छु, के गर्छु त्यो मलाई नै थाहा छैन। आफ्नो र बुहारीको राम्रोसँग ख्याल गर्नु। उही तिम्रो अभागी बाउ शिव शर्मा। बा! बा! बा, मलाई माफ गरिदेऊ। मैले देउता जस्तो आफ्नो बाउलाई चिन्न सकिनँ। म तिमी बिना म टुरो हुन्छु बा। कहाँ छु म खोज्न कहाँ आऊ? तपाईँ कहाँ हुनुहुन्छ भन्नु बा।